समयमा गन्तव्यमा पुग्न नसकिने, अत्यावश्यकीय सेवाका एम्बुलेन्स र दमकलले समेत बाटो नपाउने, अत्यधिक सवारी साधनको चाप र उछिन पाछिनका कारण दुर्घटनाको भय उस्तै, यो सबै काठमाडौँ उपत्यकाको परिचय जस्तै बनेको थियो। जतिपटक बाटो चौडा तुल्याए पनि मोटरसाइकल, कार लगायत साना र हलुका सवारी साधनको आयात नघट्दा सडक विस्तार निष्प्रभावी जस्तै बनेको थियो। यात्रुहरूले पाउने सकस झन बढ्दो थियो। केही समय अघिदेखि यसको विकल्प खोजिएको छ। सकस र ढिलो गन्तव्यमा पुग्ने, निर्धारित समयमा कार्यालयमा समेत पुग्न असहज हुने अवस्थाबाट यात्रुहरूलाई छुटकारा दिलाउन खोजिएको छ। त्यही अनुसार काठमाडौँको पश्चिमी नाका प्रवेश गर्ने कलङ्कीमा अन्डरपास निर्माण गरिएको थियो। कलङ्कीमा चक्रपथ खण्डको बीच सडकमा ओहोर दोहोर गर्ने सवारी साधनहरूले जाममा बस्नु पर्दैन, बिना व्यवधान ओहोर दोहोर गर्न सक्छन्। अहिले ग्वार्कोमा पनि यस्तै संरचना बनेको छ। हामी अहिले ग्वार्को पुलमा उभिएका छौँ र पछाडि पृष्ठभागमा यहाँहरूलाई त्यो ओभरपास देखाइरहेका छौँ। आउनुहोस्, आज यसको अवलोकन गरौँ।
Hardik IVF and Fertility Center,
where miracles come to life.
यो ओभरपास 2 वर्षमा सक्ने लक्ष्य थियो, तर निर्माण ढिलासुस्तीको रोग यसलाई पनि सर्यो। पटक पटक म्याद र जरिवाना समेत तिराएर निर्माण कम्पनीले यो काम पुरा गरेको छ। यो सडक आशिष समानान्तर रेलिगेर जेबीले बनाएको हो। 17 करोड 6 लाख 88 हजार रुपैयाँमा ठेक्का दिएको यो ओभरपास 39 महिनामा पुरा भएको छ। आउँदो असार 6 अर्थात् पर्सिदेखि यो सञ्चालनमा आउँदैछ। प्रधानमन्त्री केपी शर्मा ओलीले यसको उद्घाटन गर्ने कार्यक्रम छ। ग्वार्को चोकको चक्रपथ खण्ड उचालेर ओभरपास बनाइएको हो, जहाँ कोटेश्वरतर्फ 320 मिटर ऱ्याम्प रहेको छ। सात दोबाटोतर्फ भने 185 मिटर मात्रै छ। 4 लेनको यो ऱ्याम्पको चौडाइ भने 10.2 मिटर छ। ग्वार्को 4 दोबाटो पनि हो। यो ओभरपास बनेपछि मङ्गल बजार र इमाडोल तर्फबाट जाने सवारी साधनहरू ओभरपास मुनिबाट ओहोर दोहोर गर्न सक्नेछन्। त्यस्तै सात दोबाटो र कोटेश्वर तर्फबाट आवत जावत गर्ने सवारी साधनले मात्रै यो ओभरपास प्रयोग गर्न पाउनेछन्। अहिले ओभरपासमा रङरोगन र बत्ती जडानको कार्य भइरहेको छ। यो ऱ्याम्प सुरक्षित छ। इन्टरलक प्यानलहरू ठडियाइएको छ। गत माघमा 40 मिटर खण्डमा ठडियाइएको REY panel ठाउँ ठाउँमा चर्किएको फेला पारेपछि निकालिएर पुनः राखिएको थियो। काठमाडौँको मुख्य चोक कोटेश्वर, बानेश्वर, थापाथली, माइतीघर आदि ठाउँमा अझै जामको समस्या छ। यी ठाउँमा पनि जामबाट छुटकारा दिलाउने उपायको खोजी अब गरिनुपर्छ।